अनि मैले अघि तपाईँलाई भने, हाम्रो जीवनको एज ट्रान्जिसन पनि बाइबलमा छ, क्यारेक्टर ट्रान्जिसन, थुप्रो कुरा छ। तर त्यो सबै कुरालाई हेर्दै पछाडि म एउटा तपाईँले कहिल्यै बिर्सनु नहुने ट्रान्जिसन यो सिकाएर आजको विशेष प्रार्थनामा तपाईँलाई डोर्याउँछु। हामी यति बेला गलाती 4 एकदम फ्रेसमा बस्नु होला ल, तपाईँहरू थाक्नु भएको छ, तर हामी प्रभुको वचनको शक्तिशाली कुरा सिक्दैछौँ। अब गलाती 4 अध्यायको 4 अनि 5लाई हामी पढ्नेछौँ। पहिला नेपाली बाइबलबाट पढौँ, मेरो बाइबलबाट पढेँ। यदि स्लाइडमा कुनै इङ्ग्लिस भर्जन आइदियो भने हामी त्यसलाई पनि हेर्नेछौँ। Please look at your Bible नानीहरू, 4:4। तर जब तोकिएको समय आयो, परमेश्वरले आफ्नो पुत्रलाई स्त्रीबाट व्यवस्थाका अधीनमा जन्मिएको भएर व्यवस्थाको अधीनमा रहनेहरूलाई उहाँले मोल तिरेर छुटाउन हामीले धर्म पुत्रको अधिकार पाउनलाई पठाउनु भयो। अलिकति कन्फ्युजिङ छ नेपाली ग्रामरहरू। लुक अलिकति क्लियरली देखिन्छ होला। यता हेर्नु सबजनाले, यो पुस्ताले इङ्ग्लिस अलिक क्लियरली पनि बुझ्छ, मैले पो साइडको देखिनँ त के छ। But when the proper time had fully come, अलिक तन्काउ त हेमन, God sent his son, born of a woman. Okay, सुन्नुहोस्, यसरी भन्नुहोस् सबजनाले। Thank you, thank you, thank you, thank you, thank you. I know this. Thank you, thank you, thank you. Wow, thank you. So sensitive. तिमीहरूको हाइटेक अझै बढेर जाओस्। आमेन भनिदिनुहोस् न। हाम्रो नेपाली मिनिस्ट्रीमा हामीलाई पनि हाइटेक मिनिस्ट्री चाहिएको छ। एन्ड योगेश, अघि म यहाँ बस्दै कुरा त्यो कुरा मलाई सेन्स हुँदै थियो, तिमीले लिड गर्छौ यसमा। That's a prophecy, you will lead one day. मैले भनेको छु तिमीहरूको सेवाको याङयाङभित्र मात्रै हुँदैन भनेर। One day will be leading the state. Amen. English बुझ्यो के भने मैले? प्रतिभाले टाउको हलाउँदैछ। अर्को जेनेरेसन है, Gen Z, great. But when the proper time had fully come, God sent his son, born of a woman. Listen, नानीहरू मलाई हेर्नुहोस् ल, यसो भन्नुहोस् ल, मेरो पछाडि भन्नुहोस् ल, जब समय आयो परमेश्वरले, कसले? गड, परमेश्वरले भन्नुहोस् त आफ्नो पुत्रलाई स्त्रीद्वारा, वोम्यानद्वारा भन्नुहोस् त, मानिसद्वारा पृथ्वीमा पठाउनु भयो। Isn't it a great transition? यो ठुलो ट्रान्जिसन हो कि होइन? एउटा ठुलो परिवर्तन हो कि होइन? स्पिरिचुअल परमेश्वरले, बाइबलले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ। God is not physical. हाम्रो जस्तो रगत बोकेको परमेश्वर हुनुहुन्न। He is the spirit. अनि हरेक मानिसले, पृथ्वीमा जन्मेको हरेक मानिसले ईश्वरको एउटा भाग बोकेको हुन्छ यहाँनिर, जसलाई बाइबलले के भन्छ? अन्तस्करण भन्छ। You carry the spirit here. गहिरोले गहिरोलाई खोज्दछ भनेको चाहिँ मैले 30 वर्षपछि बुझेको गीत। के हो त्यो गहिरो? खोल्साको गहिरो भनेको हो कि के को गहिरो भनेको बुझ्नु छैन। फेरि गीत चाहिँ गायो, फेरि 1996देखि गाएको यो गीत, तिमीहरू जन्मेको पनि थिएन कतिजना। 1996मा म युथ, फेरि गहिरोले गहिरोलाई भन्यो, कुन चाहिँ गहिरोले कुन चाहिँ गहिरोलाई खोजेको। कतिले अहिले पनि बुझेको थिएन, आज बुझ्यो। यो भनेको गहिरो भनेको चाहिँ यहाँभित्र छ, डिप कुराहरू चाहिँ यहाँ छ, यहाँ होइन, यहाँ पनि हुँदै होइन। कतिले भन्छ नि the heart is in the left but it is always right भन्छ नि। No, no, heart is in the left, it is not always right, in fact it is always wrong. मन पर्यो भन्छ नि, रङ। यो त के पनि काम लाग्दैन। मान्छे यहाँबाट यहाँ, यहाँबाट यहाँ झर्नुपर्छ। बेल्ली भन्छ, इन्नर मोस्ट बिङ। खास मान्छे त यहाँभित्र पो छ त, यो त होइन नि, यो त माटोको डल्ला यसो नाक बनिएको मात्रै हो। वास्तविक मान्छे त यहाँबाट आउँछ।
अनि उसको बोलीबाट चिन्छ मान्छे, उसले कस्तो बोल्दैछ। म एउटा मान्छेसँग 2 मिनट बस्नु पाएर उसको कुरा सुन्नु पाएँ भने भनिदिन्छु ऊ कस्तो मान्छे हो भनेर, बोलीले नै उसको। अनि उसको कुरा ठिक छैन भने भन्छु, भाइ बहिनी दिदी चुप लाग्नुहोस्, मेरो कान डस्टबिन होइन, मैला नहाल्नुहोस् यहाँ, सिधा कुरा छ मेरो। अर्काको कुरा नगर, डस्टबिन होइन यो फोहोर फाल्ने, यो परमेश्वरको वचन सुन्ने कान हो। बोली भन्नुहोस् त, उसको बोलीमै मैला छ, बोली नै समस्या छ, यहाँबाट आउँछ नि त। प्रभुले त्यही भएर खाँदा बरु अशुद्ध हुँदैन, भित्रबाट निस्केकोले तिमीहरू अशुद्ध हुन्छ। प्रभुले यहाँबाट। Every human being carries a small portion of God here. चाहे ऊ क्रिस्चियन भएर जन्मोस्, हिन्दू भएर जन्मोस्, बुद्धिस्ट भएर जन्मोस्, मुसलमानै भएर किन नजन्मोस्, इनर मोस्ट बिङ हुन्छ, ईश्वरको सानो भाग हुन्छ उसँग। अनि एक दिन त्यही भागले नि प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको दिन उसले मुक्ति पाएको हो वास्तवमा चाहिँ। That's salvation. तर आज म साल्भेसनको कुरा गर्दिनँ। That's a big understanding हुनुपर्छ साल्भेसनको। झन्डै एक दिन लाग्छ साल्भेसन बुझ्नु, होल डे। तर आज म तपाईँलाई अर्को एउटा शब्द बताउँछु, रिडेम्सन, उद्धार भन्नुहोस् त। उद्धार र मुक्ति एउटै कुरा होइन, एकदम फरक फरक कुरा हो जीवनमा। अनि यो कुरा बताउँदैछु, तर यो भन्दैछु मैले, यो सानो भागमा आत्मा छ अनि हामी होल बडीमा छौँ। बडी ठुलो देखिन्छ, त्यस कारणले गर्दा हाम्रो हरेक कामहरू शारीरिक हुन्छ, विचारहरू शारीरिक, बोली शारीरिक, हरेक कुरा हामी फ्लेसमा गरी पठाउँछौँ अनि प्रभुलाई क्षमा माग्नुपर्ने हुन्छ। लिसन पिपल, तर एक दिन परमेश्वरले नि के गर्नुभएछ भन्दा नि, उहाँ आत्मा विराट परमेश्वर, जसको बारेमा बाइबलले भनेको छ स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान हो, टेक्ने ठाउँ हो। पृथ्वी त उहाँले एक स्टेपमा टेकेर जानुहुन्छ। पृथ्वी त उहाँको एक पाइला हो, पृथ्वी परमेश्वरको एक पाइला हो। Earth is a one foot step of God. यो त साइन्सले भन्छ नि, पृथ्वीभन्दा ठुलो अर्को के छ? Which is the biggest planet भनेको नि हजुर जुपिटर छैन, हजुर स्याटर्न छैन, नेप्च्युनहरू छैन, भिनस बिर्स्यो। तर परमेश्वरले अर्थलाई त यस्तो राइट ठाउँमा, अस्ति मैले भजन सङ्ग्रह I think 13 कि 14बाट सिकाउँदै थिएँ। वाओ, परमेश्वरको साइन्स त्यो दिन नि, साइन्स त के रहेछ र हजुर? परमेश्वरले पृथ्वीलाई जहाँ राख्यो, अनि उहाँले त नि पृथ्वीलाई त एक पाइला टेकेर उहाँ जुपिटरमा जान सक्नुहुन्छ, जुपिटरलाई टेकेर उहाँ बेग्लै दुनियाँमा जान सक्नुहुन्छ। उहाँको ग्यालेक्सीहरू त millions of millions of stars, Milky Ways पढ्नु भएको छ? आमाहरू सरी है, नानीको भाषा बोल्दैछु मैले। ग्यालेक्सिजहरू परमेश्वरले बनाउनु भएको। अनि उहाँ विराट परमेश्वरले नि एक दिन निर्णय गर्नुभएछ, मेरो पुत्रलाई, who is also the spiritual son, येशू प्रभु पनि आत्मामा हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँले पृथ्वीमा आउँदा उहाँ डल्लै आत्मामा आउन सक्नुहुन्थेन। उहाँको त्यो रूप लिएर पृथ्वीमा आउनु भएको त पृथ्वी ध्वस्त, ध्वस्त, एक स्टेपमा ध्वस्त हुन्छ पृथ्वी, परमेश्वरले यसो गरिदिनु भयो भने। हेलो, यत्रो साइन्स पढेर भयङ्कर नहो है तिमीहरू, त्योभन्दा ठुलो साइन्स बुझ। उहाँ त्यत्रो ठुलो परमेश्वर भएर आउन सक्नु भएन, त्यही भएर उहाँले एउटा सानो गर्भ लिनुभयो मरियमको। अनि बाइबलले भन्छ समय आएपछि परमेश्वरले आफ्नो पुत्रलाई त्यत्रो ठुलो फेजबाट सानो बनाएर झार्नुभयो। सबजनाले ट्रान्जिसन भन्नुहोस् त, भन्नुहोस् त, एउटा अवस्थादेखि अर्को अवस्था। हामी बिजनेस टर्ममा, कर्पोरेट वर्ल्डमा यसलाई के पनि भन्छौँ? प्याराडाइम सिफ्ट पनि भन्छौँ। हिजो अस्ति मैले मेरो स्टाफहरूलाई, मेरो स्कुलको स्टाफहरूलाई प्याराडाइम सिफ्टको बारेमा सिकाएको एक दिनभरि। That was a fantastic time. आज म यतातिर जाँदिनँ। विराट परमेश्वर पृथ्वीमा आउनुभयो पुत्र भएर। ट्रान्जिसन भन्नुहोस् त। But when the proper time had fully come, God sent his son, born of a woman, born subject to the regulations of the law. म यसलाई डिफाइन गर्न चाहिनँ यति बेला, यो छोएँ भने फेरि अर्कै पहिरो जान्छ, लको कुरा छोएँ भने मैले यति बेला। Let's come to 5. To purchase, कस्तो मिठो वर्ड चलाएको रहेछ, टु पर्चेज। पर्चेज भनेको के हो? यहाँ हेर्नुहोस् ल सबजनाले, सबजनाले पर्चेज। टेल मी, नेपालीमा पर्चेजलाई के भन्छ? के गर्नु? हजुर, किन्नु भन्नुहुन्छ, किन्नु भन्नुहोस् न। यहाँ पर्चेज भनेको छ। टेक्निकली यो वर्ड चाहिँ आरई, कतिलाई अल्छी लाग्दैछ, सरी ल, म आजको सेवा काहीँ आत्मिकी भएन भन्ने लाग्दै होला कतिलाई। खै यो मान्छेले फुकेको पनि छैन, लडाएको पनि छैन, शक्ति पनि छैन रहेछ, म लडाउँछु अहिले एकछिनमा, पर्खिनु, बाङ बुङ हुन्छ अहिले एकछिनमा, चिन्ता नगर्नुहोस्। आजकल फेरि लडाएन भने वक्ताकोमा शक्ति नै छैन भन्दो रहेछ नि त, लडाउनै पर्छ अरे। मैले तिन चारजना केटाहरू ल्याएको छु, पास्टर बच्चा ठेलेर भए पनि लडाउँछु, चिन्ता नगर्नुहोस् ल। म तपाईँलाई जीवनभरि काम लाग्ने कुरा सिकाउँदैछु, आमेन भन्नुहोस् है। यो कुरा चाहिँ तपाईँले बिर्सिनु भयो भने नि तपाईँ जबको लागि लडाइँ नै गर्नु पर्दैन। आमेन छैन फेरि युथहरूको के हो के हो? यहाँ आमेन भन्दा पैसा लाग्छ हो, भोक लाग्यो घरमा गएर खानुहुन्छ कि यहाँ पनि छ कि छैन? छ अरे, आमा खुसी, हालेलुया। ल ओके, अब बोल्छ हाम्रो युथहरू। परमेश्वरले आफ्नो पुत्रलाई के गर्न पठाउनु भएको रहेछ? किन्नु भन्नुहोस् त, भन्नुहोस् त, के किन्नु होला भन्नुहोस् त। प्रभु येशूले आएर के किनिदिनु भयो होला, के किन्नु भयो होला भन्नुहोस् त, भन्नुहोस् न। प्रभु येशूले आएर के किन्नु भयो होला भन्नुहोस् त, के किन्नु भयो? इङ्ग्लिसमा चाहिँ यो वर्डलाई चाहिँ RADEEM, redeem भन्छ। के भन्छ नानीहरू? जसको नाउन चाहिँ रिडेम्सन अथवा उद्धार भनेको। येशू प्रभु चाहिँ परमेश्वरले पठाउनु भएको चाहिँ पृथ्वीमा उद्धार गर्नको लागि रहेछ। के गर्नको लागि? उद्धार भन्नुहोस् त, किन्नुको लागि भन्नुहोस् त। के किन्नु? To purchase the freedom. अब यहाँ यो उयो बाइबल हो कि क्या हो, एम्प्लिफाइड हो कि क्या हो? To purchase the freedom of, to ransom, छ त अन्त, टु रिडिम, टु अटोन। अब यो सबै शब्द आज बतायो भने बेलुका 4 बज्छ, म पनि घर फर्किनुपर्छ। For those who were subject to the law, म एक्सप्लेन गर्छु। That we might be adopted. I love this word. सबजनाले एडप्टेड भन्नुहोस् त। So that we might be adopted and have sonship conferred upon us and be recognized as God's son. सबै बुझिएन मलाई थाहा छ, म सिकाउँछु सिम्पल भाषामा, simple. Thank you, thank you for the words. सुन्नुहोस् है, सबैले भन्नुहोस् त, समय आएपछि भन्नुहोस् त, परमेश्वरले भन्नुहोस् त आफ्नो पुत्रलाई पृथ्वीमा, ओके भन्नुहोस्, स्त्रीद्वारा संसारमा पठाउनु भयो। अब भन्नुहोस्, येशू प्रभु आउनु भएर सबै मानिसको लागि उद्धार गरिदिनु भएछ भन्छ, किनिदिनु भएछ। एकछिनमा भन्छु के चाहिँ किनिदिनु भएछ भन्नुहोस् त। येशू प्रभुले किनिदिनु भएछ भन्नुहोस् त, उद्धार गर्नुभएछ भन्नुहोस् त। अनि हामीलाई परमेश्वरको पुत्र बनाउनु भएछ अथवा सन्तान बनाउनु भएछ भन्नुहोस् त। ट्रान्जिसन, यहाँ दुईटा ट्रान्जिसन छ। स्वर्गबाट कहाँ आउनु प्रभु? पृथ्वी आउनु। That's a big transition. अर्को चाहिँ आउनु भएर के गर्नुभएछ? अर्को ट्रान्जिसन भेट्छौँ हामी यहाँनिर। के भेट्छौँ? नो, किनिदिनु मात्रै होइन, त्यही त उद्धार गर्नुभयो, त्यो त राम्रो बुझेछौ, गुड हौ, म यत्रो कराएको काम लागेछौ। यो वचनले त तिमीहरूको जीवनभरि काम गर्छ, जीवनभरि। प्रयास दादालाई सोध्नु नि, मैले 10 वर्ष 12 वर्ष अगाडि दिएको कुराहरू उनीहरूको जीवनमा अहिले कसरी काम लागिरहेको छ। And they are doing a fabulous job. प्रयास दादाको होल टिमको लागि ताली बजाइदिउँ। They are leading fabulously. I love that. Pratibha, be proud of your dad. Listen, के किनिदिनु भएछ? त्यो किनेपछि के भएछ? हामी के भएछौँ यो कथामा? एक्ज्याक्टली, समबडी is trying. हामी के भएछौँ? के भएछौँ? परमेश्वरको के भएछौँ? हामी सबैजना परमेश्वरको के भएछौँ? ट्रान्जिसन।
बेहोरा हेऱ्यो भने त शैतानको सन्तान हो हामी त। बेहोरा चाहिँ हेऱ्यो भने त, जात हेऱ्यो भने, जात भात हेऱ्यो भने त लात खाने मान्छे हौँ हामी। हाम्रो बेहोरा, सोचाइ, हाम्रो गराई, हाम्रो छुल्यापन, हाम्रो कुरा कटाई, हाम्रो जिन्दगीको बेहोरा चाहिँ हेऱ्यो भने त हामी परमेश्वरको सन्तान हुने लायकको मान्छे पटक्कै होइन भन्नुहोस् त, पटक्कै होइन। तर परमेश्वरले नि आफ्नो पुत्र पठाएर किन्न लाउनु भएछ नि त। अर्को बाइबलले के भनेको छ भने नि, मोल तिर्नुभयो। सबले मूल्य तिर्नुभयो भन्नुहोस् त, मूल्य तिर्नुभयो भन्नुहोस् त। तपाईँलाई मैले याङयाङमा सिकाएको कसलाई थाहा छ? हिब्रू भाषामा रगतलाई के भन्छ? रगतलाई BLOOD, ब्लडलाई हिब्रू भाषामा के भन्छ? कसलाई थाहा छ? ए कति त थियो त हौ, तिमीहरू बिर्सिएछ। म सिकाउँछु आज। हँ, कसले भन्यो डम? आ मम्मीले भनेछ, युथले भन्छ होला भनेको त। गुड वरी, तिमीले सोचेर भन्यो, स्याबास। डम भन्नुहोस् त, डम बोल न हौ, यस्तो छ अरे हौ। डम भन्नुहोस् त, एडम भन्नुहोस् त, एडम, आदम। एडम भनेको के हो? मानिस। हामी ह्युमन बिङ सबै, त्यसमा केटाकेटी सबै आउँछ खासमा। एडमभित्र इभ पनि छ। एडम मैले सिकाएको छु नि। एडामा भनेको माटो, माटोबाट एडम आयो, मानिस आयो, अनि मानिसभित्र डम आयो। डम भनेको चाहिँ ब्लड। अनि हिब्रू भाषामा डम भनेको चाहिँ रगत मात्रै होइन, हिब्रू भाषामा डम भनेको चाहिँ मूल्य तिर्नु भनेको, टु पे the price भनेको। नानीहरू, अब म तपाईँलाई रियल कुरा बताउँदैछु शिक्षाको। येशू प्रभु स्त्रीद्वारा यो संसारमा जन्मनु भएपछि नि उहाँले एउटा गजबको सबैभन्दा राम्रो काम के गरिदिनु भएछ भने, तिमी र मेरो जीवनको लागि चाहिने सबै कुराहरू चाहिँ मूल्य तिरेर, सबजनाले रगत बगाएर भन्नुहोस् त, बाइबल नहेर यता हेर, सबले भन्नुहोस् त, रगत बगाएर भन्नुहोस्, त्यो भनेको मूल्य तिरिदिएर भन्नुहोस् त, हामीलाई शैतानको दासत्वबाट भन्नुहोस् त, पापको बन्धनबाट, अधर्मको साङ्लाबाट, श्रापको भारीबाट, अभावको कुराहरूबाट, सबले भन्नुहोस्, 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 गरिबीबाट, रोगबाट, बिमारबाट, असुरक्षाबाट, खतराबाट, सबै कुराबाट रगतको मूल्य तिरेर हामीलाई किन्नुभयो। आमेन। अब यसो भन्नुहोस् ल नानीहरू, आजको सेसनमा तिमीले यति बुझ्दै भयो, म सफल भएर फर्किन्छु, मेरो प्रार्थना सफल हुन्छ। लास्ट कुरा भन्नुहोस् ल, जवानहरू सबले मलाई हेर्नुहोस् ल, जवानहरू खास गरी आमाहरू पनि, घरमा ठुलो सङ्घर्ष छ, चामल छैन, घरमा पैसा छैन, अकाउन्टमा ब्यालेन्स छैन, हजुर, स्कुटी छ तेल हाल्ने पैसा छैन, हजुर, जुत्ता प्यान्ट छ जुत्ता छैन, थुप्रो कुरा छैन हाम्रो जीवनमा। शरीर छ, कहिलेकाहीँ के छैन, शरीरमा स्वस्थ छैन, भन्छ नि बलै मेरो त लुरै छैन, हाँ? शरीर त छ, खुट्टा छ, हिँड्नु सकेको छैन, मान्छे के छ, बिरामी छ। हाम्रो यस्तो अवस्थाहरू छ कि छैन? तर म तपाईँलाई भन्छु आजको दिन, लिसन, लास्ट कुरा, शक्तिशाली कुरा, सबले भन्नुहोस् त, दुई हातलाई यसो थाप्नुहोस् त, सबले भन्नुहोस् त, मलाई चाहिने, हृदयबाट भन्नुहोस् ल, मलाई चाहिने सबै कुराहरू येशू ख्रिस्टको रगतले किनिदिनु भएको रहेछ। आमेन। बुझ्नु भएन कुरा, कतिले बुझेन? मलाई हेर्नुहोस्, म तपाईँलाई एउटा सानो स्टोरी भन्छु र मेरो लाइफको। आजभन्दा केही वर्ष अगाडि धेरै वर्ष अगाडि, 7-8 वर्ष अगाडि होला, 8 वर्ष अगाडि मलाई दुबई जानुपर्ने सेवकाईमा निम्तो आयो। मेरो टिम लिडरले भन्नुभयो, भाइ दुबई जानुपर्छ वचन बोल्न, तर भाइ टिकट चाहिँ आफै काट्नुपर्ने भएको छ भन्नुभयो। हुन्छ दाजु भनेर म ट्राभल्समा टिकट काट्नु गएँ। कुन बेला परेछ भने दुबईको फेस्टिभलको बेला परेछ, चाडको बेलामा। उनीहरूको रामजान के ईद भन्छ नि, रामजान होइन ईद, ईदको बेलामा, रामजानै हो क्यारे। टिकट सोधेको त जानु आउनु 60,000 भन्यो। कति? 60,000। मेरो गोजीमा छ 12,000। दुवैजना मिल्यो म भयो, दुवैजना सक्छु म? सकिनँ, टिकट क्यान्सल। अनि म सिलगढीमा बसिरहेको थिएँ। त्यत्तिकैमा एउटा छोरीको मेसेज आयो मलाई, मेरो आत्मिक छोरी। मेरो थुप्रो आत्मिक छोराछोरी छ, धेरै, थोरै होइन, I am very rich सम्बन्धमा। त्यो छोरीलाई हामीले जीवनको एउटा उसको डिफिकल्ट टाइममा साथ दिएको थियौँ अनि उसलाई एडप्ट गरेको थियौँ छोरीको रूपमा। त्यो हाम्रो छोरी है, चिन्ता नगर भनेर त्यसलाई हामीसँग राख्यौँ, हुर्कायौँ, केही समय, थोरै समय माया गऱ्यौँ, प्रार्थना गऱ्यौँ, एन्करेज गऱ्यौँ। त्यो पुरा डिप्रेस थियो त्यति बेला, जवान छोरी, 18-19 वर्ष 20 वर्षको छोरी, गाह्रो परिरहेको थियो उसलाई। हामीले उसलाई एन्करेज गऱ्यौँ। त्यसपछि त्यो छोरी हराएको थियो, सुन्नुभयो, कता हराइ हरायो। तर त्यो दिन त्यो छोरीले मेसेज गर्यो मलाई, मेसेज गर्यो, टिङ्लिङ्ग मेसेज आयो मेसेन्जरमा। अनि उसले भन्यो, पापा तपाईँ दुबई आउने सुनेको थिएँ नि भन्यो। भरे त ऊ त दुबई पुगेको रहेछ, दुबईमा काम गर्दै रहेछ। अनि मैले भने, नानी म आउन पाउँदिनँ, म नआउने भएँ, म फेरि यता डिप्रेस भएर बसिरहेको, पैसा नपुगेर। प्रभुको सेवक हुन्छ नि जीवनमा, यस्तो हुँदैन र? आफूसँग छ कति 11-12 हजार टिकट भन्छ, अनि डिप्रेस नभएर के डान्स गर्नु त्यति बेला? अन्त सिचुएसन त आउँछ नि त कहिलेकाहीँ, डिप्रेस मात्रै होइन नि, कहिलेकाहीँ त डिप्रेस, कम्प्रेस, अप्रेस, सप्रेस सबै हुन्छ जिन्दगीमा। थिचेको मिचेको हुन्छ नि, सास निसासिएको जस्तो हुन्छ नि, केही बाटो छैन। नगर्न हो भाइ। सुन्नुहोस्, टाइम त धेरै गएछ त, माफ गर्नुहोस् ल, सकेँ अब मैले। यो लास्ट स्टोरी हो। डिप्रेस्ड। अनि उसले मलाई भने, पापा किन नआउनु हुने भने मलाई। म त फेरि ओपन मान्छे, आत्मिक कुरामा होइन, मलाई अगुवाई भएन, प्रभुको समय होला, आउँछ होला भनिनँ मैले। कतिले भन्छ नि, यो अगुवाई भएन अलिकति, प्रभुको समय भएन होला, प्रभुको इच्छै भएन होला, त्यस्तो घुमाउन आउँदैन मलाई। सिधै भने टिकट काट्ने पैसा भएन, के अन्त ढाँटेको हो मैले? ढाँटेको हो? भएन त, भएन नि अन्त भन्दै मैले। तपाईँको पासपोर्ट पठाउनुहोस् त भने मलाई, थाहा छैन किन हो, पठाइदिएँ। 15 मिनट पनि लागेन होला हौ, ड्याङ्गै टिकट आयो दुईवटा, जानु पनि आउनु पनि, दुबईको। हजुर दुबईको, मोतीगढाको भनेको होइन हौ, कहाँको अरे? दुबईको। आमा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 , हजुर छक्कै परे। टिकटमा दाम छैन तर टिकट आयो। अनि उसले भने, पापा मैले तपाईँको जाने आउने टिकट गरिदिएको छु, ढुक्कै भएर आउनुहोस् ल भन्यो। वाह, के को ढुक्कै? ढुक्कै होइन, ढुक्कै होइन, ढुक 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 हुन थाल्यो। किनकि दुबई गएर यो पैसा मैले के गर्नुपर्छ, अब उसलाई तिर्नुपर्छ। एक हप्ता जस्तो टाइम थियो, कसो कसो गरेर 40,000 चाहिँ बनाएँ पैसा, अनि दुबई उडेँ। त्यस्तो रमाइलो भएको छैन। मनमा के छ, गएर पैसा तिर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। गएँ, सायद म एक्लै थिएँ ट्राभलिङमा, राति पुगेँ एयरपोर्टमा।
झन्डै हराएँ पनि। त्यस्तो ठुलो एयरपोर्ट रहेछ अन्त, आमामामामामामा, संसारको सबैभन्दा ठुलो बेसी ट्रान्जिट हुने पोइन्ट रहेछ। एयरपोर्टभित्र रेलबाट जानुपर्ने उयोहरू पनि, टर्मिनल पनि ट्रेनमा। म त हराइगएँ एकछिन त, ठाउँमा पुगेँ, ढुकढुक छ मनमा। अनि भोलिपल्ट केटाहरूले के भन्यो भने, अर्गनाइजर केटाहरूले, लु सर हामी 8-10 जना घुम्नु जाउँ अनि सबजना मिलेर जाने भन्यो। म 40,000 चेपेर बसेको छु, 40 रुपियाँ निकाल्ने पक्षमा छुइनँ म, किनकि मैले के गर्नुपर्छ, टिकटको पैसा दिनुपर्छ। केटाहरूले ट्रिप मिलायो, त्यो पनि कहाँ अरे भन्दा डेजर्ट सफारी, जङ्गल सफारी त गरेको, डेजर्ट सफारी मरुभूमिको सफारी कस्तो हुन्छ लग्यो। त्यहाँ पनि ढुकढुक फेरि। अब बेलुका कति माग्ने हो थाहा छैन, उता टिकटको टेन्सन, यता नजाउँ भन्नु पनि अप्ठ्यारो, सर भनिसकेपछि जाने बित्तिकै टेन्सन के भयो भने यस्तो दामी एसी बसमा हाल्यो, म बसै हेरिबसेँ एकछिन त, ढ्याङ्ग्रो के बजेको छ भने यो चिसो हावाको बेलुका कति जाने हो, अब एसी त छ नि तर गोजीमा कति छ, 40,000। त्यहाँबाट पनि चुडिने भयो। अब छोरी भेटेको छुइनँ, लग्यो केटाले सर र त्यो मरुभूमि एसी बसमा यस्तो दामी सिन, अलिअलि रमाइलो पनि लाग्दैछ, अलिअलि नरमाइलो पनि लाग्दैछ। अनि लग्यो, जाने बित्तिकै आमामामाम पुरा पजेरो गाडी लिएर आयो, ठुलो पजेरो गाडी। त्यसमा चाहिँ त्यो बलुवामा सुई सुई हुने क्या, त्यो बलुवामा गाडी त पल्टेको जस्तो हुन्छ, मेरो मन पनि त्यतिकै पल्टिरहेछ। 40,000मा कति पल्टिँदैछ अब थाहा छैन, जोतेको होइन मैले, भएको घटना भन्दैछु। मजा पनि आउँदैछ, गाडी सुई सुई हुँदैछ, पहाडमा लान्छ, यस्तो उडाएर फेरि तल लान्छ, मजा आउँदैछ। तर एकछिनमा फेरि पैसा सोध्छु, नमिठो अमिलो भएर आउँछ भित्रबाट। गयौँ रिडेम्सन, प्रभुले किन्नु भएको कुरा गर्दैछु है मैले। गएँ, त्यहाँपछिबाट जाने बित्तिकै ऊँटमा चढायो, टेन्सन फेरि त्यो ऊँटको कति हो अब त्यसले बोकेको, घुमायो त्यो ऊँटले लमक लमक लमक, मेरो मन त्यस्तै भइरहेछ, घुमायो त्यसले, झार्यो। त्यसपछि रिफ्रेसमेन्टमा लग्यो, आम्मामामाम, खानेकुरा त अलिकति होइन, डरसरी खाएँ मैले, भरे कति बिल भन्ने हो। त्यसपछि बेलुका रात पऱ्यो है ती, आमामामाम, राति परेपछि त म्युजिकल ब्यान्डहरू आयो, बजाउँछ, सोफामा राखेको छ हामीलाई, गेस्ट के सर के पिउनु हुने भन्छ, डरसरी छ पिउनु पनि, अब बेलुका बिल कति आउने हो। त्यसपछि डिनरमा लग्यो बेलुका, आमामामामामामा, हामीले त भातको चामलको आइटम देखेको भनेको त्यही भात र चाम्रे मात्रै हो होइन, बेसी चाहिँ बेसी अलि पछि बिरयानी र पुलाउ त देखेको, त्यहाँ त भातको मात्रै 14-15 आइटम थियो, के के हो के के हो, मासु त्यस्तै के के, डरसरी खाएँ मैले। सक्यो ट्रिप। बेलुका गाडीमा चढ्यो, बसमा, अहिलेको एसी गाडीमा फर्क्यो, बेलुका पुग्यो ढुक्क, अब कति हजार चाहिँ माग्छ, कति हजार चाहिँ माग्छ अब केटाहरूले। बेलुका सट्टै गएको त भाइले, भाइ अघिको त्यो सबैको चाहिँ कति हो भनेको त, हेट कहाँ हो सरको त हामीले तिर्दिसक्यो नि अरे। त्यति बेला रिग्रेट भयो नि, त्यो 14वटा जम्मै खानुपर्ने थिएछ, मासु जम्मै खानुपर्ने थिएछ, मागी मागी ठोक्की ठोकी खानुपर्ने थिएछ, के थाहा त त्यसरी तिरिएको छ भनेन नि त केटाहरूले, भनेन नि त, पछि भनिदियो क्या। 40,000को कति छ, कति छ गोजीमा? 40 छ नि हो, एक रुपियाँ पनि घटेको छैन। कस्तो मजा आयो। तर ढुकढुक छ फेरि। अब भोलि छोरी भेट्नु आउँदैछ दुबईमा, सार्जाबाट, ए दुबईबाट ऊ सार्जा आउँदैछ मलाई भेट्नु, टेन्सन छ अब। टक्क आयो, छोरी भेट्यो, आशिष थापियो, अँगालो मार्यो, मजा आयो, नानीसँग बसेँ, टाइम कफी खाँदैछु, मजा आउँदैछ। टेन्सन चाहिँ अब डराउँदै भने, नानी साँच्ची त्यो टिकटको कति हो कुनी भन्ने बित्तिकै मेरो छोरी सानो रिसाएन, पापा तपाईँलाई मैले काटिदिएको त फर्काउनु पर्छ भने कि आमा आमा, त्यस्तो गाली गर्ने मान्छे पुरा मनपर्छ मलाई, सुनु सुनु लाग्छ क्या त्यस्तो, हो हो हो, त्यस्तो गाली गरिदिनेहरू मलाई पुरा मनपर्छ।
हो, त्यस्तो गाली चाहिँ मनपर्छ है मलाई। फेरि छोरीलाई पनि तिर्नुपर्छ, आहा, सन्चो मलाई त। 40को कति छ? जोग्यो 40। अनि छोरीले लिएन पैसा त, मजा त्यसपछि पो दुबई रमाइलो भयो त। त्यो उँटहरूको पनि पुरा त्यतिखेर मजा लाग्नु थाल्यो होइन, जे पनि दुबई त्यहाँदेखि त फ्री भएको। भोलिपल्टको सेसन त सानो पड्क्यो अन्त, आमामामामा गोजीमा कति छ? 40,000। टिकट किन्नु नसक्ने मान्छे आज दुबईमा कति बोकेर हिँड्दैछ? 40,000। कम हो। सेसन दामी। सेसनकै बेलुका मेरो फ्लाइट थियो, भरे त सेसन सकेर त आमामामा अर्गनाइजरले यति पैसा गोजीमा हालिदियो, फेरि कति हो थाहा छैन, तर उताको त्यो रियाल, दुबईको रियाल कि के पो भन्छ हौ, दिराम हालिदियो। अब त्यो कन्भर्ट पनि भएको छैन। त्यस पछाडि कति वर्षको सपना थियो मेरो आइप्याड किन्छु भनेर, सेवकाईको दौरानमा किन्न सकेको थिइनँ। अनि चट्ट बर्दुबईमा गएर त्यो 40,000 त्यो दिराम सबै मिलाएर 65,000को 60,000को टिकट किनेर जान नसक्ने मान्छेले घरमा 65,000को यो आइप्याड जो अहिले मैले तपाईँलाई सर्भ गर्दैछु, यो आइप्याड मात्रै लिएर आइन, गिफ्ट श्रीमतीलाई, छोरछोरीलाई, पर्फ्युम सबै किन्दा पनि घरमा 30,000 पैसा फर्केर आएको थियो। 30,000 चाहिँ लिएर आएको थियो, उब्रिएको किनेर पनि अब नसकेको नि। अब मैले भन्न खोजेको कुरा, म दुबई जान चाहन्थेँ, म दुबई जानु पर्थ्यो, मेरोमा टिकट किन्ने पैसा थिएन, तर मलाई कसैले किनिदियो। मेरो एन्टायर जर्नी त्यो ट्रिपमा कसैले मेरो निम्ति पैसा तिरिदियो। त्यस्तै सबजनाले त्यस्तै भन्नुहोस् त, मजा आएन। सबजनाले त्यस्तै भन्नुहोस् त, भन्नुहोस् न। त्यसै गरी मेरो जीवनको कुरा म आफै किन्न सक्दिनँ, येशू प्रभुको रगतले किनिदिएको छ भन्नुहोस् त। आमेन। यो हो ट्रान्जिसन नानीहरू। हामी वास्तवमा चाहिँ शत्रुहरू हौँ, हामी चाहिँ दासहरू हौँ, हामी चाहिँ पापीहरू हौँ, हामी चाहिँ अधर्मीहरू हौँ, तर येशू प्रभुको रगतले हाम्रो निम्ति उद्धार र मुक्ति किनिदिनु भयो अनि हामी परमेश्वरको सन्तान भएका छौँ। That is the transition. यो अवस्था परिवर्तन। हिजो हामी बिरामी थियौँ, तर येशू प्रभुको रगतले हामीलाई चङ्गाई गरेको छ। आज पनि गर्नुहुन्छ। रगतले जीवन दिन्छ। रगतले के दिन्छ? सबैले भन्नुहोस् त, रगतले जीवन दिन्छ। भन्नुहोस्, रगतले मलाई धुन्छ। भन्नुहोस्, येशू प्रभुको रगतले मलाई निको गर्छ। तपाईँलाई याद छ, डक्टरले मलाई उभ्नै सक्दैनस् भनेको, तेरो खुट्टाको सिलगढीको डक्टरले दाहिनेको काट्नुपर्छ भन्यो, गान्तोकको डक्टरले देब्रेको पनि काट्नुपर्छ भन्यो। यसरी उभिएर तिमीले बोल्नु हुँदैन पास्टर बाउ भन्यो मलाई एउटा डक्टरले। त के गर्नुहुन्छ भनेको मैले, म पास्टर हुँ भन्यो। एकछिनमा त रक्सी खानुहुन्छ भन्छ फेरि। म पास्टर हो भनेको होइन, कोही कोहीले त खान्छ नि भन्यो है मलाई डक्टरले। त्यसो भने त गान्तोकमा सिटिबिएसले गिटार मात्रै रेडी गर्दै गर होल टिम ल। उज्जवल कहाँ छ? एकछिन कट बात मात्रै गर तिमीहरू, दिपेश कट बात मात्र। फेरि तपाईँहरूको ध्यान यता, यता होइन यता। डक्टरले नि मलाई उभिनु सक्दैन अब भनेको, यसरी प्रचार गर्नु सक्दैन भनेको। म अहिले गर्दैछु, मलाई बिमारी जस्तो देखिएको छ? देखिएको छ? जोडले भनिदिनुहोस्, के म बिमारी जस्तो देखिन्छु? मलाई यीशु प्रभुको रगतले निको गरेको छ। That is redemption, that is transition. हो, म बिमारी थिएँ, हो पक्का थिएँ। 14 वर्षको उमेरदेखि उभिएको यसरी, 14 वर्षको उमेरदेखि मैले बाइबल प्रचार गरेको। 28 वर्ष त मैले क्लासरुममा एज अ टिचर पढाएको छु, कहिले चेयरमा बसेर पढाइनँ मेरो नानीहरूलाई, उभिएर पढाएँ। 28 वर्ष उभिएर पढाएको इङ्ग्लिस एन्ड सोसल स्टडिज, यसरी नै यही जोसमा। I used to be the favourite teacher by the way.
So many gifts and certificates are on my walls. मेरो घरमा आउनुभयो भने छ त। नेपालको प्रधानमन्त्रीले सिग्नेचर गरेर बेस्ट टिचरको अवार्ड थापेर आएको मान्छे हो, नेपालकै प्राइम मिनिस्टरको हातबाट। सर्टिफिकेट छ घरमा, फेसबुकमा नहालेको त किन हाल्नु बित्थामा? I to the best teacher. अनि 14 वर्षदेखि उभिएको मान्छेको खुट्टा दुख्दैन र? पक्का दुख्छ, दुखेको हो, सुन्नेको पनि हो। हजुर, नेपालमा 3 दिनको युथ कन्फरेन्स बोलाएको थियो मलाई, 3 दिन लगातार एउटै स्पिकर बोलेको म मात्रै। अनि बेलुका प्रोग्राम सकियो, सुन्नुहोस् है, होटल पुगेँ, अर्गनाइजर पनि मसँग थियो। जब मेरो मोजा खोलेँ नि, मेरो खुट्टा चाहिँ हात्तीको जस्तो भएको थियो सुन्निएर, लिटरली। अर्गनाइजर चाहिँ बाहिर आएर गुवा गुवा रोएछ। यस्तो अवस्थामा पनि मैले यति पनि कमी हुनु दिनँ, किनकि मलाई थाहा थियो मेरो प्रभु येशूको रगतले मेरो स्वास्थ्य किनिएको छ। गाह्रो भएको हो मलाई। यस्तो टाइममा पुगेँ नानीहरू, तपाईँलाई थाहा छ कि छैन? एक रात मेरो प्राण यहाँसम्म आयो, मैले मर्दै गरेको आफैलाई थाहा पाएँ। मेरो श्रीमती पनि देखिनँ, दुईवटा छोरी मात्रै देखेँ अगाडि। ला, मेरो छोरीको बिहा भएको छैन, म मर्दैछु। तर मलाई अहिले पनि थाहा छ, मेरो यहाँ आएको प्राणलाई नि के ल्यायो भित्र स्वाट्टै ठेल्यो, स्वाट्ट। रिसेन्टली 2 वर्ष अगाडि, 2 वर्ष पनि भएको छैन, 1.5 वर्ष अगाडि तुरुन्तै मलाई झन्डै भेन्टिलेटरमा हालेन, नाम्चीमा थिएन र सायद हालेन होला। मलाई रातको 11:30 12 बजे एम्बुलेन्समा हालेर मणिपाल हस्पिटल पठायो, एमर्जेन्सी अक्सिजनमा। I was almost collapsed. तर आज हेर्नुहोस् त, आज हेर्नुहोस् त, के म बिमारी जस्तो देखिन्छु? मेडिकल्ली पनि छुइनँ, मेडिकल्ली पनि छुइनँ, स्पिरिचुअली, मेन्टली के पनि छैन मेरो, किनकि मलाई थाहा छ मेरो स्वास्थ्य यीशु प्रभुको रगतले किनिएको छ। पर्चेज्ड भन्नुहोस् त, पर्चेज्ड। नानी, तिमीलाई गाडी मनपर्छ? प्रभुको रगतमा किनिएको छ, प्रभुको रगतमा हिँड। राम्रो ड्रेस मनपर्छ? प्रभुको रगतमा पाउँछौ तिमीले। ह्याप्पिनेस, जोय। इभन छोरीहरू, मैले जहिले पनि भनेको छु, राम्रो हस्बेन्ड प्रयास जस्तो, राम्रो श्रीमती पेमा जस्तो चाहिएको छ, त्यो सबै यीशु प्रभुको रगतमा राखिएको छ। We are covenant people. हामी करारमा बाँधिएको मानिसहरू हौँ। त्यही भएर त ल्याउ यो रगतमा भएको नयाँ करार हो भन्न प्रभुले जब भन्नु पनि रगतको विषयमा, the blood is so powerful. हरेक दिन नि उठेर तिमीले लामो प्रार्थना गर्नु सकेनौ भने it's okay, यति चाहिँ भन, प्रभु म तपाईँको रगतमा आउँछु। I confess the blood of Jesus. दुई प्रकारले लिन्छौँ हामी प्रभुको रगत, consumption and confession, both with tongues. जिब्रोले। सबैले भन्नुहोस् त, मेरो जिब्रोमा येशू ख्रिस्टको, कमान कमान, स्पिक स्पिक भन्नुहोस्, मेरो जिब्रोमा येशू ख्रिस्टको रगत हुन जरुरी छ। तपाईँको नि सिचुएसन जस्तै होस्, लडाइँ भइरहेको होला, बिमारी भइरहेको होला, मृत्यु भइराखेको होला, घरमा पैसा छैन होला, चामल छैन होला, तरकारी छैन होला, ओ अगाडि कसरी गर्ने, बिहामा कसरी जाने, मरौमा सरौ कहाँबाट हाल्ने, गाडीमा तेल कहाँबाट हाल्ने, लुगा कहाँबाट किन्ने, थुप्रो सिचुएसन्सहरू होला तपाईँको अगाडि। अब झन् डरलाग्दो हुन्छ। लिसन पिपल, अब झन् डरलाग्दो समय आउँदैछ। गभर्मेन्ट चेन्ज होस् न, त्यस्तै हुन्छ स्थिति। किनकि यशैया 60:1 र 2 भनेको छ, पृथ्वीलाई अन्धकारले, नो, पृथ्वीलाई अन्धकारले र मानिसहरूलाई चाहिँ घोर अन्धकारले। There are two different things. Darkness, darkness भन्नुहोस् त, भन्नुहोस्, पृथ्वीलाई डार्कनेसले, मानिसहरूलाई डिप डार्कनेसले। ओ my God, हामी यो टाइममा जिउँदैछौँ नानीहरू। पृथ्वीलाई अन्धकारले तर मानिसहरूलाई चाहिँ घोर अन्धकारले भनेको चाहिँ डिप्रेसन भनेको रहेछ। त्यो डार्कनेस भनेको चाहिँ पृथ्वीको मानिसहरू अब डिप्रेसनमा जान्छ। मैले भने नि, depressed, compressed, suppressed and oppressed. शत्रुले चलाउने हतियार सुसाइड, ड्रग्स। किन? डिप्रेसन। मलाई माया गर्दैन, मेरो आमा छैन, मेरो बाउ छैन, मेरो फ्युचर छैन। सुसाइड। नेपालमा अस्ति दिउँसै आगो जलाएर आत्मदाह गर्यो, किनकि फाइन तिर्ने पैसा छैन। स्यालेरी यति छ, खाँचोहरू यति धेरै छ, कहाँबाट आउँछ? बाइबलले मिठो कुरा भन्छ, पृथ्वीलाई अन्धकारले, मानिसहरूलाई घोर अन्धकारले घेर्छ, तर तँ माथि, सबजनाले म माथि भन्नुहोस् न। त्यो भनेको चाहिँ येशू ख्रीष्टको मण्डलीमाथि भनेको, चर्चमाथि भनेको। हेलो, त्यसको डेफिनेसन हेर्नुभयो भने तँ माथि चाहिँ मेरो ज्योति प्रकाश हुनेछ। हाम्रो निम्ति नि, तपाईँको सबै लडाइँहरूको निम्ति, जवान यता हेर्नुहोस्, तपाईँको जीवनको सबै खाँचोको निम्ति, तपाईँको जीवनको सबै लडाइँ, तपाईँ स्वास्थ्यमा लड्दै हुनुहुन्छ, सम्बन्धमा लड्दै हुनुहुन्छ, आमा बाउहरू छोराछोरी बिग्रेर लड्दै हुनुहुन्छ, तपाईँ लडाइँमा हुनुहुन्छ, आजको दिन भन्छु तपाईँको लडाइँ एउटै कुराले जितिन्छ, येशू ख्रीष्टको रगतले। तपाईँ नि।